निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेल बीचको घर झगडाले यति बेला नेपाली चलचित्र क्षेत्र गरमाएको छ। 2073 सालमा गोप्य बिहे गरेका उनीहरूको घर झगडा सबैले थाहा पाउने गरी छताछुल्ल भएको छ। निर्माता छविराज ओझाले शिल्पाको कानको जाली नै फुट्ने गरी पिटेको भन्दै प्रहरीमा उनले उजुरी दिएकी थिइन्। छविलाई प्रहरीले बोलाएको थियो र दुवैजनाले एकले अर्कालाई गाली नगर्ने सहमति गर्दै छुट्टिएका थिए। तर हिजो आज सामाजिक सञ्जाल तथा युट्युब मिडियामा दुवैजनाले आआफ्नै ढंगले आरोप प्रत्यारोप गरिरहेका छन्। शिल्पा र छविको आआफ्नै दाबी छ। शिल्पाले अन्तर्वार्ता दिँदै अब फेरि छविको घरमा नफर्कने घोषणा गरेकी छिन् भने छविले शिल्पा नै आफ्नो अन्तिम प्रेम भएको भन्दै घर फर्किन आग्रह गरिरहेका छन्। शिल्पा हाल निर्देशक विकास रौनियारको घरमा बसेकी छिन्। विकास रौनियारलाई शिल्पाले दाई मान्दै आएकी छिन्। यसैबीच छविराज ओझाले शिल्पालाई फेसबुक मार्फत खुल्ला पत्र लेख्दै घर फर्किन आग्रह गरेका छन्। उनले फेसबुकमा लेखेको खुल्ला पत्र हामी तपाईहरू समक्ष प्रस्तुत गर्दैछौँ। शिल्पाजी, मैले 52 वर्षको उमेरमा 3 जना श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेपछि तपाईसँग चाहिँ जिन्दगी बिताउन सक्छु होला भनेर जिन्दगीका सब थोक कम्प्रोमाइज गरेर माया गरेर बिहे गरेको श्रीमती हो तपाईँ। छातीमा हात राखेर आज एकछिनलाई आफैलाई नढाँटी सम्झनुस्, तपाईले लगाएको कति आरोपहरू सत्य छन्। यदि तपाईँ पनि आफूलाई सच्याएर अझै मेरो श्रीमती तपाईले बिहे गर्ने बेलामा आश्वासन दिलाए जस्तै मेरो बुढेसकालको सहारा बनेर बस्न सक्नुहुन्छ भने म पनि मेरा कमी कमजोरीहरूलाई सच्याएर गान्धीवादी भएर बस्न सक्छु। अरूको कुरा नसुन्नुहोस्, आउनुहोस्, हाम्रो घरको ढोका सधैँ तपाईँको लागि खुल्ला छ, होइन? र यदि तपाईँ साँच्चै मसँग बस्न सक्नुहुन्न भने पनि एकपटक मसँग आएर टेबलमा कुरा गर्नुहोस्। मेरो इतिहास पल्टाएर हेर्नुहोस्, आजसम्म मैले कुनै पनि श्रीमतीलाई अन्यायमा पारेको छैन, तपाईलाई पनि पार्दिन। मैले विगत 3 दिनदेखि तपाईलाई सम्पर्क गरेर भेट्न खोज्दा पनि तपाईलाई अब मेरो वकिलले भेट्छ भन्नुभयो। म फेरि पनि भन्दैछु, संसारको कुनै पनि अदालतमा जानु पर्दैन, छवि ओझाको अदालतमा सिधै आउनुहोस्, तपाईले न्याय पाउनुहुन्छ। शुभरात्रि। यसरी खुल्ला पत्र लेखेपछि शिल्पाको अबको बाटो के हुन्छ त्यो भने हेर्न बाँकी छ। उनले युट्युबमा दिएका केही अन्तर्वार्ताहरूमा रुँदै आफ्नो पीडा पोखेकी छिन्। आफूलाई छविराज ओझाले घाँटी थिचेर मार्न खोजेको र आफू उम्कन सफल भएको समेत उनको दाबी छ। कानको जाली फुट्ने गरेर पिटेको भन्दै शिल्पाले कानको उपचार गराइरहेको समेत बताएकी छिन्। कानको जालीमा सानो प्वाल परेको र अहिले उपचार गराइरहेको हुँदा कान सन्चो हुन्छ वा हुँदैन यसै भन्न नसकिने उनले बताएकी छिन्। अन्तर्वार्तामा निकै रोएकी शिल्पालाई फिल्म अभिनेत्रीहरूले समेत समर्थन गरेका छन्। यता निर्माता छविराज ओझाले भने शिल्पाले लगाएका सबै आरोपहरूको खण्डन गरेका छन्। शिल्पाले बोलेका कुनै पनि कुरामा सत्यता नभएको भन्दै उनले शिल्पाले झुट बोलिरहेको दाबी गरेका छन्। तपाईलाई के लाग्छ, शिल्पा र छविराज ओझा मध्ये कसको गल्ती हुन सक्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद।